चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित अर्गानिक मिनी मार्केट प्रस्तुत गर्दछ कार्यक्रम सिंहावलोकन। मुख्य प्रायोजकहरू
H1 bakery and Udyog, Jumla Bazaar। SK home decor and furniture suppliers, bus park, Jumla।
GP stationery and suppliers, Jumla Bazaar। उच्च गुणस्तर, उचित मूल्य र भरपर्दो सेवाका लागि।
नमस्कार, कार्यक्रम सिंहावलोकनको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी जुम्ला जिल्लाका डाइनामिक लिडर, प्रखर वक्ता र गुठिचौर गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँ 74को निर्वाचनमा पराजयदेखि लिएर विजयपछि गरेका कामहरूलाई संक्षिप्तमा समीक्षा गर्दा कसरी गर्नुहुन्छ?
यो विषयमा मैले कुरा गर्दाखेरि जुन खालको सङ्कल्प बोकेर म 79को निर्वाचनमा निर्वाचित भएँ, भइसकेपछि त्यति बेला तत्कालीन अवस्थामा मतदाताहरूको माझमा जाँदाखेरि जुन खालको हामीले अभिव्यक्ति दिएका थियौँ, जुन खालको हाम्रो चुनावी घोषणापत्र अथवा प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ, त्यो प्रतिबद्धता अनुरूप अहिले झन्डै झन्डै 4 वर्ष पुग्दै गर्दाखेरि, 4 वर्ष पुग्यो र 4 वर्ष पुग्दै गर्दाखेरि हामीलाई पूर्ण रूपमा हामी पूर्ण रूपमा सन्तुष्टि नभए पनि हामी हाम्रो लक्ष्य प्राप्तिको दिशातिर उन्मुख भएको जस्तो हामीलाई महसुस भएको छ। र त्यति बेलाको जुन खालको एउटा सिनारियो थियो, जुन खालको एउटा परिस्थिति थियो र त्यो परिस्थितिको बिचबाट हामी निर्वाचित भइसकेपछि जसरी हामीले हाम्रा कामहरूलाई जुन प्राथमिकता दिएर अगाडि बढ्यौँ, अगाडि बढिसकेपछि हामी हाम्रो लक्ष्य प्राप्तिको एकदम नजिक नजिक छौँ। अब यो दलीय राजनीतिक व्यवस्थामा अब मान्छेहरूले आफ्नो कोणबाट व्याख्या गर्छन्, कसैले त्यो कुरालाई राम्रो मान्छन्, कसैले राम्रो मान्दैनन्।
तर यस्तो रहेछ, तपाईँ जुन खालको दृष्टिकोण मञ्चबाट दृष्टिकोण दिन सक्नुहुन्छ होइन, जुन खालको जनतासँग सामिप्यता बनाउन सक्नुहुन्छ, त्यो हिसाबले हेर्दाखेरि गुठिचौर गाउँपालिकाको अध्यक्ष निर्वाचित हुँदै गर्दा अरू जिल्लाका थप अध्यक्षहरूभन्दा होइन, अरू 8वटा पालिकाका अध्यक्षहरूभन्दा यो विशेष अझ बढी क्षमतावान, अझ बढी केही गर्न सक्ने अध्यक्षको रूपमा लिए तापनि काम गर्ने तौर तरिका नमिलेको होइन, सफलता हात पार्न नसकेको भन्ने कोणबाट पनि विश्लेषण भइरहेको छ।
अब यसलाई स्वाभाविक रूपमा लिनु पर्ला, तर नजिक छौँ हामी। हजुर,
यसलाई तपाईँले कसरी लिनुभएको?
होइन, जस्तो कुरा के हुन्छ भने दुईवटा कुरा हुन्छ। जस्तो एज it is, जस्तो अवस्था छ त्यस्तो अवस्थामा जान खोजियो भने त्यसले चाहिँ त्यो एउटा भनौँ नि एउटा अर्गनाइजेसनभित्रको एउटा टिमभित्रको डाइनामिक्सलाई मिलाए जस्तो हुन्छ। तर म के चाहन्छु त भन्दाखेरि केही सृजनशील कामहरू गर्न चाहन्छु। गुठिचौर गाउँपालिकामा निर्वाचित भइसकेपछि केही नयाँ रिक्सहरू लिनुपर्छ, नयाँ सृजनशील कामहरू गर्नुपर्छ, नयाँ इनिसिएसनहरू लिनुपर्छ, नयाँ कोणबाट नयाँ डाइमेन्सनबाट अगाडि बढ्नुपर्छ भनेर भन्दै गर्दाखेरि मेरो कार्यकाल केही हदसम्म विवादित पनि भयो। त्यहाँको ब्युरोक्राटलाई मिलाएर जान नसकेको भन्ने खालको आरोप पनि लाग्यो। तर त्यो मेरो व्यक्तिगत लक्ष्यका निम्ति, व्यक्तिगत फाइदाका निम्ति अथवा मैले आफ्नो भेस्टेड इन्ट्रेस्टलाई पुरा गर्नका निम्ति त्यो लेभलको चाहिँ विवाद थिएन। त्यो विवाद के थियो त भन्दाखेरि हामी केही सृजनशील काम गर्न चाहन्थ्यौँ, नयाँ इनिसिएसन लिन चाहन्थ्यौँ, नयाँ ढङ्गको कामको प्रारम्भ गर्न चाहन्थ्यौँ र त्यसलाई रेसिस्ट गर्ने, त्यसलाई चाहिँ प्रतिरोध गर्ने अथवा त्यो कुरामा चाहिँ अझ त्यसलाई एड्याप्ट नगर्ने जो खालको चाहिँ एउटा परिस्थिति जो निर्माण भयो त्यो हदसम्म एउटा विवाद भएको कुरा यथार्थ कुरा हो र त्यो कुरालाई स्वीकार्नुपर्छ।
जस्तो तपाईँ सृजनशील काम गर्ने मामलामा अगाडि नै हुनुभयो होइन, केही नयाँ काम गर्ने मामलामा पनि अगाडि हुनुभयो।
हजुर, एक्ज्याक्टली,
उदाहरणका निम्ति तपाईँले वृद्ध भत्ता घरमै गएर दिनुभयो होइन, त्यो एउटा राम्रो एङ्गलबाट मान्छेहरूले हेरे होइन।
एक्ज्याक्टली, हजुर,
तपाईँले मदिरा सेवनमा लाइसेन्स वितरण गर्ने प्रावधान ल्याउनु भयो, त्यसलाई पनि यो गुठिचौर गाउँपालिकाले नेपालमा एउटा नयाँ खालको नमुना काम गर्यो भनेर भन्ने कोणबाट नै विश्लेषण गर्यो होइन।
एक्ज्याक्टली, sure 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 sure.
तर तपाईँले ती कामलाई निरन्तरता दिन सक्नु भएन नि, यसमा के कारणले तपाईँ चुक्नुभयो?
होइन, त्यो बेकार कुरा हो, निरन्तरता छ। तपाईँले गाउँपालिकामा गएर बुझ्नुहुन्छ भने जस्तो हामीले लिएका नयाँ इनिसिएसनको कुरा गर्नुभयो, जस्तो मदिराकै कुरा गर्नुभयो तपाईँ,
नै तपाईँ त जुन हिसाबले पहिला वृद्ध भत्ता चाहिँ बाँड्न जानुभयो नि, त्यसपछि त जानु भएन।
होइन, वृद्धभत्ता हामीले वृद्धभत्ताको कुरामा पनि नियमित रूपमा दिइरहेछौँ। तर कहिलेकाहीँ के हो भने यो कुरा चाहिँ म आफै गएर गाउँपालिका अध्यक्ष आफै गएर गाउँपालिकाको अध्यक्ष आफै गएर वृद्धभत्ता वितरण गर्ने भन्दा पनि हामीले त्यहाँको कर्मचारी साथीहरूलाई इन्सपायर गरेर उनीहरूलाई सहजीकरण गरेर वृद्धभत्ता दिने एउटा वातावरण बनाइदिने कुरा हो। र कतिपय सन्दर्भमा नेपाल सरकारको ऐन कानुनले पनि कतिपय कुरा छेक्ने कुरा हुन्छ, तर मूलत कुरा के हो भने हामीले उनीहरूलाई एउटा उद्धत गराउने त्यो खालको एउटा फेसिलिटेसन गरिदिने काममा अहिले पनि हामीले निरन्तर रूपमा गरिराखेका छौँ। जस्तो मदिराको कुरा गर्नुभयो, मदिराको अभियान व्यापक रूपमा चलिराखेको छ। कुरा के थियो भने हिजो त्यो मदिराको अभियान किन परिकल्पना गरिएको थियो त भन्दाखेरि जुम्ला जिल्लाकै सबैभन्दा असुरक्षित गाउँपालिका भनेर चोरी डकैती हुने, त्यसपछि आएर ग्याङ फाइट हुने र त्यसपछि आएर मान्छेहरू सुरक्षित नहुने गाउँपालिकाको रूपमा गुठिचौर गाउँपालिकाले चित्रण गरिसकेपछि अब यो सरकारको पहिलो प्राथमिकता भनेको सुरक्षा दिने हो।
झै झगडा,
त्यहाँको नागरिकलाई पनि सुरक्षा दिने हो र बाहिरबाट गुठिचौर गाउँपालिका आएका मान्छेहरूलाई पनि सुरक्षा दिने हो। सुरक्षा नै सरकारको सबैभन्दा पहिलो मुख्य काम हो भन्ने उद्देश्य राखेर हामीले त्यो अभियान प्रारम्भ गऱ्यौँ। अहिले मैले भने तपाईँलाई गुठिचौर गाउँपालिकाको प्रहरी चौकीमा जानुहोस्, अहिले झन्डै झन्डै 50,000 भन्दा बढी राजस्व सङ्कलन भएको छ। त्यो कसरी सङ्कलन भयो त भन्दाखेरि जसले मदिरा सेवन गरेर मध्यरातमा चोकमा गएर अथवा सार्वजनिक ठाउँमा गएर सद्भाव जो भनौँ नि सामाजिक सद्भाव जो मा सामाजिक सद्भावमा जसले जसले थ्रेट सिर्जना गरे, जसले होहल्ला गरे, आप अरूको बाँच्न पाउने अधिकारप्रति जसले धावा बोले तिनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक कानुनी कारवाही गरेर उनीहरूलाई जरिमाना पनि ठोकेको छ। भनेपछि यो पनि हाम्रो एउटा निरन्तर रूपमा चलिराखेको अभियान हो। अर्को तपाईँलाई सृजनशील कामको कुरा गर्नुभयो, सायद कर्णाली प्रदेशमै नभएको कुरा जुम्ला जिल्लाको लागि नयाँ कुरा नै थियो। हामीले चाहिँ जुन एउटा प्याराग्लाइडिङको इभेन्ट गऱ्यौँ, त्यो इभेन्ट पनि हाम्रो लागि एउटा सृजनशील काम थियो। त्यसले पनि जुम्ली जनताहरू अब साँच्चीकै हिजोको जस्तो जुम्लाका मान्छेहरू नपढेको नलेखेको अशिक्षित भनेको हिजोको जुनमा जुन खालको पाखे भन्ने जुन खालको चाहिँ भाष्य जुन निर्माण गरिएको थियो, न्यारेसन जुन निर्माण गरिएको थियो, त्यसलाई अब चिर्नुपर्छ है। जुम्ली जनताहरू चेतनाको हिसाबले अब्बल भइसके, होइन, चेतनाको हिसाबले अब्बल भइसके।
यसलाई चाहिँ तपाईँहरूले निरन्तरता नै दिनुभयो नि त।
त्यति मात्र होइन, अब जुम्लाको दैनिकी जुम्लाको जनजीवन अलि भिन्न ढङ्गले भइसक्यो है। अब उनी साहसिक पर्यटनतिर पनि जुम्ली जनताहरू जुम्लाका मान्छेहरू चाहिँ अगाडि बढ्यो भन्ने एउटा देशमा नवीन सन्देश दिनका निम्ति यी कार्यक्रमहरू प्रारम्भ गरिएको थियो। यसले जसले समग्र जुम्लाको प्रतिनिधित्व गर्छ र जुम्लाको इज्जत मान प्रतिष्ठालाई यसले उचो राख्छ, त्यो ढङ्गले हामीले अगाडि बढेको।
यी त केही च्यारिटी बेस्ड कार्यक्रमहरू गर्नुभयो, तपाईँले काम गर्नुभयो, केही निरन्तरता दिनुभयो, केहीमा तपाईँको आलोचना पनि छ होइन, त्यसलाई कतिको स्वीकार गर्नुहुन्छ त्यो तपाईँको आफ्नो एङ्गलबाट हेर्नुहोला। त्यो विकास निर्माणको गतिविधि कसरी अगाडि बढिरहेको छ?
होइन, विकास निर्माणको गतिविधिमा त देखिने गरे होइन, मैले भने हजुरलाई अब जस्तो मैले भन्यो विकासको कुरा गर्ने हो भने मैले हजुरलाई भन्नै पर्छ, आज हाम्रो गुठिचौर गाउँपालिका जहाँ प्रशासनिक केन्द्र छ, त्यो प्रशासनिक केन्द्र हुनुभन्दा अगाडि त्यहाँ पहिला हेर्ने हो भने जब म निर्वाचित भएर त्यो ठाउँमा आएँ, 79मा निर्वाचित भएर आइसकेपछि त्यो खालि ढँटेलोको रुख मात्रै थियो, एउटा चौर जस्तो मात्रै थियो, त्यसको कुनै पनि पूर्वाधारहरू त्यहाँ थिएनन्, साना साना टिनका दुई चारवटा टहरा थिए।
भौतिक विकास अझ देखिने गरी विकास होइन, जनताले त यसलाई हेरिरहेको हुन्छन् बढी,
तर हामीले के भन्यौँ भने सबैभन्दा ठुलो कुरा कि हामीले घर निर्माण गर्नुपर्छ। हाम्रो भनाइ छ नि, जसको घर छैन उसको कोही छैन, जसको बनाउने घर भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो इन्स्टिट्युसन भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण हो, जहाँबाट हामीले चाहिँ दैनिक रूपमा सेवा प्रवाह गर्न सकिन्छ भन्यौँ। भनेपछि अब पछिल्लो चरणमा हाम्रो प्रशासनिक भवनले पूर्णता पाएको छ। सम्भवतः हामी अब आउने भदौतिर, अब आउने असोजतिर, दसैँको आसपासमा हामी प्रशासनिक भवनको उद्घाटन गर्दैछौँ। त्यो एउटा चाहिँ बलियो एउटा आधार हामीले चाहिँ प्रशासनिक संरचना निर्माण गरेर अगाडि बढ्ने चेष्टा गऱ्यौँ, त्यो पनि एउटा ठुलो उपलब्धिको रूपमा लिएका छौँ। त्यति मात्र होइन, दानसाउदेखि गोरुउडारसम्मको सडकलाई हामीले स्तरोन्नति गरिराखेका छौँ। त्यहाँ अहिले चाहिँ नहरहरू बनाउने कामहरू भएको छ। भनेपछि त्यसले पनि त्यो बाटो एउटा बनाउने पूर्वाधारभित्र पर्ने सबैभन्दा सडक एउटा महत्त्वपूर्ण कुरा हो र त्यसको एउटा दीर्घकालीन आधार तय गर्ने बाटोतिर हामी गइराखेका छौँ र अहिले हाम्रो कार्यक्रम अगाडि बढिराखेको छ भने अहिले हेर्नुहोस्, जुम्ला बजारदेखि कम्तीमा पनि गुठीचौरसम्म जाने बाटो पूर्ण रूपमा स्तर उन्नति भएको छ। हिजो हिलाम्बे हुने बाटो, हिजो धुलाम्बे हुने बाटो आज सजिलै आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू गुठीचौरमा गएर रमाउन सक्ने एउटा परिस्थिति सिर्जना भएको छ। भलै केन्द्रीय सरकारले त्यो बाटो बनाए पनि तर त्यो बाटोलाई छिटो छरितो बनाउनका निम्ति त्यसलाई सहजीकरण गर्नेदेखि लिएर हामीले नजिकबाट निगरानी गर्ने काम यो सरकारले गरेको छ भने प्रत्येक वडा कार्यालयका संरचनाहरू हामीले बनाएका छौँ भने त्यति मात्र होइन, जुम्ला जिल्लाको सबैभन्दा महत्त्वपूर्ण काम जो ठाकुरज्यू विष्टज्यू जाने जो बाटो छ, यो अहिले एक प्रकारको जुम्लामा होडबाजी नै थियो, किनभने त्यो हाम्रो पर्यटकीय क्षेत्रमा गन्तव्य स्थलमा कसरी पहुँच पुर्याउने भन्ने खालको एउटा प्रतिस्पर्धाको बिचबाट हामीले सजिलै सजिलै हामीले चाहिँ विष्टज्यूसम्म बाटो पुर्याउने एउटा आधार तय गरेका छौँ।
त्यसमा समन्वय गर्ने काम तपाईँहरूले गर्नुभयो।
सानो आँकामा बाटो पुगिसकेको छ, जो एकदमै दीर्घकालीन बाटो पनि छ, छोटो बाटो पनि छ र पर्यटकीय क्षेत्रको एकदम रमणीय ठाउँ हुँदै त्यो ठाउँमा बाटो पुग्ने एउटा बाटो पुगेको अवस्था छ भनेपछि यो हामी सबैका निम्ति एउटा सुखद कुरा हो र सायद हाम्रो गुठिचौर गाउँपालिकाको धेरै एउटा महत्त्वपूर्ण विकासी कार्यक्रम।
त्यो छोटो छोटो रुट पनि हो। अब एक वर्ष मात्रै बाँकी छ होइन तपाईँहरूको कार्यकालको, त्यो पनि अझ छोटो अवधि छ भनौँ न होइन।
हजुर,
यो हिसाबले हेर्दाखेरि यो एक वर्षलाई छोडेर बाँकी रहेको समयमा आफू सफल भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले जुन स्तरबाट सोचेको थिएँ, मैले भने नि अब एउटा कुरा के हो भने स्रोत साधन त हामीसँग सीमित छ, तर हाम्रा मतदाताहरूको, हाम्रा नागरिकहरूको अपेक्षा एकदमै ठुलो छ। तर त्यसको बिचको ग्यापमा पनि, त्यो एउटा अन्तरको बिचबाट पनि हामीले जुन खालको इनिसिएसन लियौँ, जुन खालको चेष्टा गऱ्यौँ, जुन खालको प्रयत्न गऱ्यौँ, जुन खालको बाटोमा हामी जाने कोसिस गऱ्यौँ, यो सम्भवतः अब मैले भने मान्छेहरूले विभिन्न कोणबाट व्याख्या गर्छन्, सबैको हेर्ने आँखा फरक पर्छ, तर म आफूलाई केही हदसम्म म सफल भएको मैले महसुस गरेको छु।
अब थोरै यो राजनीतिक कुराहरू गरौँ। तपाईँ 74को निर्वाचनको बेला स्थानीय तहमा चुनाव लड्दाखेरि कङ्ग्रेस पार्टीबाट लड्नुभयो, त्यति बेला पराजित हुनुभयो।
हजुर,
त्यसपछि फेरि चाहिँ तपाईँ यो 79को निर्वाचनमा पनि कङ्ग्रेस पार्टीबाटै चुनाव लड्नुभयो। त्यस अगाडिको तपाईँको राजनीतिक पृष्ठभूमि र त्यस पछाडिको राजनीतिक पृष्ठभूमि हेर्दा तपाईँ अस्थिर हो वैचारिक रूपमा?
होइन, म अस्थिर होइन, म परिवर्तनकामी मान्छे हो। जस्तो मेरो होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
पार्टी फेरिरहनुलाई अवसरवाद भन्ने, सैद्धान्तिक स्खलन भन्ने वा तपाईँले भने जस्तो परिवर्तनकारी भन्ने?
मैले हजुरलाई के भने हरेक मान्छे परिवर्तनकारी हुन्छ, चाहे म दानबहादुर बुढाको कुरा मात्रै होइन, हरेक यो धरतीमा भएका जति पनि मनुष्यहरू छन् यिनी सबै मनुष्यहरू के छन् भन्दाखेरि परिवर्तन चाहन्छन्, रूपान्तरण चाहन्छन्, एउटा मौजुदा अवस्थाबाट अर्को अवस्थामा जान चाहन्छन्। तपाईँलाई मैले भनौँ, आजभन्दा 375 वर्ष अगाडि थोमस हब्सले, बेलायती राजनीतिक दार्शनिककारले एउटा लेभियाथान भन्ने एउटा ग्रन्थ लेखे। त्यो ग्रन्थ लेख्दाखेरि त्यो ग्रन्थमा उहाँले प्रष्ट रूपमा के कुरा उल्लेख गरे त भन्दाखेरि, त्यो ग्रन्थमा के उल्लेख गरे भने मान्छेको जीवन भनेको अथवा स्टेटको नेचर भनेको अत्यन्तै खतरा थियो, प्रत्येकको प्रत्येकसँग युद्ध हुन्थ्यो भने उहाँले त्यो ग्रन्थमा त्यति मात्र भनेन, मान्छेको जीवन भनेको एकदम क्रुल छ, मान्छेको जीवन भनेको एकदमै त्यति बेलाको अवस्थामा गरिब थियो, एकदमै नेस्टी थियो, एकदमै हिंसक थियो भनेर व्याख्या गरे। त्यसको बीचबाट के भयो त भन्दाखेरि सोसल कन्ट्र्याक्ट थ्योरीको चाहिँ मान्छेहरूले प्रारम्भ गरेर अहिले जुन खालको आधुनिक राज्य व्यवस्थाको, सुरक्षित राज्य व्यवस्थाको जो हामीले परिकल्पना गऱ्यौँ, त्यति बेलाको समाजले त्यो लेभियाथान ग्रन्थमा जसरी उल्लेख भए अनुसारको त्यो इनिसिएसन नलिदिएको भए आज हामी यो आधुनिक राज्य व्यवस्थामा मान्छेहरू प्रवेश हुन चाहन्थेनन्। अब यो अवस्थामा हामी आउन सक्ने सम्भव हुन्थेन। त्यसै कारणले कुरा के हो भने हरेक मनुष्य परिवर्तनको हिमायती हुन्छ, हरेक मनुष्यले परिवर्तनलाई पिछा गरिराखेको हुन्छ।
तपाईँले बुझेको दर्शन छ नि, जसो तपाईँ परिवर्तनको कोणबाट हेरिरहनु भएको छ होइन, वैचारिक राजनीतिक दर्शनलाई अँगाल्ने मामलामा तपाईँ अस्थिर देखिनु भयो नि।
हजुर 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 हजुर
जस्तो कम्युनिस्ट व्यवस्थालाई कम्युनिस्ट पार्टी अँगाल्नेहरू यो चाहिँ वैज्ञानिक व्यवस्था हो, वैज्ञानिक विचार हो, उन्नत विचार हो र यसले चाहिँ समाजका हरेक परिवर्तनलाई स्वीकार गर्छ होइन भन्ने कोणबाट विश्लेषण गर्छन् होइन।
हजुर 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 एक्ज्याक्टली
तपाईँले त्यो दर्शनभन्दा चाहिँ प्रजातान्त्रिक दर्शनभन्दा यो दर्शन चाहिँ कैयौँ गुणा माथिल्लो स्तरको दर्शन हो, मार्क्सवादी दर्शन भन्ने कोणबाट विश्लेषण हुन्छ होइन।
हजुर।
परिवर्तनकारी भन्नुहुन्छ तर पुरातनवादी सोचतिर गइरहनु भएको छ भने तपाईँ अस्थिर होइन, कसरी परिवर्तनकारी हुनु?
होइन होइन, कुरा बुझ्नुहोस्। यता कुरा के हो भने म कुनै बेला लेफ्टिस्ट विचार राख्थेँ, यो कुरामा विवाद छैन। तर लेफ्टिस्ट विचार किन राखेँ त्यति बेला त भन्दाखेरि त्यति बेला मैले विश्व परिवेशलाई बुझ्न सकिनँ। त्यति बेला मैले वामपन्थी विचार किन राखेँ त भन्दाखेरि त्यति बेला म आफूलाई पनि त्यो वामपन्थी विचार कति व्यवहारिक छ छैन भन्ने कुरालाई मैले आफूलाई चाहिँ समीक्षा गर्न सकिनँ। भनेपछि त्यति बेला मैले वामपन्थी विचार राखेको कुरा सही हो, तर वामपन्थी विचारबाट म लिबरल डेमोक्रेटिकमा आएको कुरा यथार्थ कुरा हो। त्यसै कारणले अहिले पनि
तपाईँ त खासमा तपाईँलाई यसरी हेर्दाखेरि तपाईँ पद प्राप्तिका निम्ति मात्रै वा पदका निम्ति मात्रै तपाईँले पार्टी परिवर्तन गर्नुभयो अथवा वैचारिक रूपमा तपाईँ स्खलित हो?
होइन, त्यो बेकार कुरा हो, त्यो अत्यन्तै गलत कुरा हो। किनभने पद प्राप्तिका निम्ति होइन। पद प्राप्ति भने के हो त भन्दाखेरि जस्तो एक ठाउँमा तपाईँ सजिलै रूपमा अर्को पद प्राप्त हुन्छ भने त्यो पद प्राप्ति भन्नुभयो भनेपछि मैले हिजोको दिनमा पनि पद प्राप्तिका निम्ति म काङ्ग्रेसमा सङ्घर्ष काङ्ग्रेसमा लागेको होइन। हिजोको दिनमा म के लागेको त भन्दाखेरि काङ्ग्रेस गुठिचौर गाउँपालिकामा हिजोको दिनमा के थियो भने हिजो कमजोर पनि थियो।
निकै कमजोर थियो।
गुठिचौर गाउँपालिकामा काङ्ग्रेसको जमिन बाँझो जमिन थियो। त्यो बाँझो जमिनको बिचमा म एउटा चाहिँ उद्यमी भएर, एउटा कर्मी भएर, एउटा कम्तीमा पनि एउटा असल कृषक भएर मैले सङ्घर्ष गर्नुपर्छ भनेर म त्यति बेला चाहिँ त्यति बेलाको लेफ्टिस्ट विचारलाई परित्याग गरेर म डेमोक्रेटिक विचारमा आएको हो। भनेपछि त्यो मैले सजिलै प्राप्त गरेको पद होइन। मान्छेले भने जस्तो कम्तीमा 10 वर्ष मैले त्यो ठाउँमा आफ्नो रगत पसिना बगाएर 10 वर्ष अनवरत रूपमा सङ्घर्ष गरेर 10 वर्ष जीवनलाई बाजी राखेर त्यति बेला चाहिँ आज जुन खालको एउटा सार्वभौम जनताबाट गाउँपालिका अध्यक्ष हुने एउटा वातावरण बनेको हो। तर हजुरले भने जस्तो कतिपय मान्छेले व्याख्या गरे जस्तो पद प्राप्तिका निम्ति, अवसर प्राप्तिका निम्ति, अर्को अवसर चुप्नका निम्ति मैले आफ्नो विचार परिवर्तन गरेको होइन। विचार यो अर्थमा परिवर्तन गरेको हो कि हिजो कम्युनिस्ट विचार थियो, तर कम्युनिस्ट विचारले आजको यो आधुनिक राज्य व्यवस्थामा कम्युनिस्ट विचारले काम गर्दैन।
कम्युनिस्ट विचार मान्ने मान्छेहरू कम भए भन्ने बित्तिकै त्यो विचार गलत छ भन्ने विश्लेषण हो तपाईँको?
होइन, कम्युनिस्ट विचार त गलत छ भन्ने कुरा त सबै कुरा प्रमाणित भइसक्यो नि।
कसरी गलत?
कसरी प्रमाणित भयो? यता सुन्नु, कम्युनिस्ट विचार गलत भएको कुरा त आज कम्युनिस्टहरू एकपछि अर्को रूपमा कसरी लोप हुँदैछन् यसले पनि एउटा पुष्टि गर्छ। अर्को कुरा के हो भने कम्युनिस्ट विचार व्यवहारसँग कुनै पनि मेल खाँदैन। जस्तो कम्युनिस्ट विचार, मार्क्सवादी विचार भने के? मार्क्सवादले जहिले पनि राज्यका स्रोत साधनहरू, उत्पादनका स्रोत साधनहरू राज्यको स्वामित्वमा हुनुपर्छ भन्छ।
राज्यको स्वामित्वमा हुनुपर्छ।
खै त आज नेपालमा कम्युनिस्टहरूले यत्रो शासन गरे। सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्ड हुन्, सम्माननीय पूर्व प्रधान केपी शर्मा ओलीज्यू हुन्, सम्माननीय पूर्व प्रधान माधव कुमार नेपालज्यू हुन्, झलनाथ खनालज्यू हुन्। यत्रो वर्ष कम्युनिस्टको शासन गर्दाखेरि उनले उत्पादनका स्रोत साधनहरू राज्यको स्वामित्वमा गर्न सके सकेनन्।
त्यो उहाँहरूले त यो कम्युनिस्ट पार्टीको सिद्धान्तलाई चाहिँ आवरणलाई ट्रेडमार्कको रूपमा मात्रै युज गर्नुभयो हो होइन, तर कम्युनिस्ट विचारलाई नै गलत भन्न त तपाईँ कसरी सक्नुहुन्छ र?
र एक्ज्याक्टली अर्को कुरा के भने जस्तो कम्युनिस्टमा, जस्तो कम्युनिस्ट शासन व्यवस्थामा निजी सम्पत्ति राख्न पाउँदैन। आज हेर्नुहोस् कम्युनिस्टका नेताहरूको निजी सम्पत्ति कति छ। उनीहरूको सम्पत्तिको कुरा गर्ने हो भने आज लेखाजोखा गर्न सकिने अवस्था छैन भने यो विचार व्यवहारिक रूपमा प्रयोग हुँदैन, यसको प्र्याक्टिकालिटी यो विचारको छैन भन्ने कुरा हो। र अर्को कुरा के हो भने संसारमा हेर्नुहोस् त, संसारमा हेर्नुहोस् आज कम्युनिस्ट विचार भनेको केही त्यस्तो खालको एकदलीय तानाशाह भएको देश बाहेक संसारका बाँकी विश्वमा चाहिँ आज कम्युनिस्ट विचार के भएको छ भने एउटा काल्पनिक रूपमा, कल्पनाको रूपमा देखा परेको छ, तर यथार्थ समाजमा त्यो छैन।
तर विचारले जुन कुरा बोलेको छ नि त्यो कुरा त गलत छैन। जस्तो शिक्षालाई निःशुल्क बनाउनु होइन, स्वास्थ्य उपचारलाई जनताको पहुँचयोग्य बनाउनु, उत्पादनका साधनहरूलाई सरकारी स्वामित्वमा राख्नु र रोजगारी सिर्जना गर्ने मामलामा त कम्युनिस्ट पार्टीको शासन भएका देशहरू अगाडि छन् नि। उदाहरणको निम्ति क्युबालाई हेर्नुहोस्, उसको शिक्षा र स्वास्थ्य हेर्नुहोस् होइन। चाइना जुन खालको उनीहरूले प्र्याक्टिस गरे, पछिल्लो समयमा हुन्छ चाइनाको विषयमा अरू धेरै कुराहरू पनि उठिरहेका छन्। अब तपाईँले तानाशाही भनिरहेको उत्तर कोरिया होइन, सार्वभौम देश हो नि त, उसले चाहिँ एउटा शक्तिशाली देशलाई धावा बोलिरहेको छ नि होइन। त्यो हिसाबले हेर्दाखेरि त जुन देशमा कम्युनिस्ट व्यवस्था छ ती देशले कम्युनिस्ट सिद्धान्त अनुसार व्यवहारमा काम गरेका हुनाले ती त सफल छन् नि।
त्यो मैले भने, त्यो
तपाईँले हाम्रो देशको सिनारियोलाई हेरेर भनिरहनु भएको छ वा संसारभरिकोलाई हेरिरहनु भएको छ भने हो कि?
मैले हाम्रो देशको कुरा मात्रै हेरेको छैन, मैले हाम्रो देशलाई मात्रै हेरेर भनेको छैन, संसारको जस्तो यता सुन्नु न,
र संसारभरिको हेर्ने हो भने हिजोको सोभियत सङ्घदेखि लिएर लाओस, भियतनाम, कम्बोडिया लगायतका देशहरू र यो स्क्यान्डिनेभियन कन्ट्रीहरूमा जुन खालको लोक कल्याणकारी राज्यको अवधारणा आयो नि, यो सबैको कारण त कम्युनिस्ट सिद्धान्त हो नि।
एक्ज्याक्टली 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 होइन, कम्युनिस्ट सिद्धान्त भए पनि
यो नभइदिएको भए लोक कल्याणकारी राज्यको अवधारणा नै आउँदैन थियो।
तर मैले यहाँ तपाईँलाई के कुरा गर्न खोजेको भने कम्युनिस्ट सिद्धान्तबाट प्रभावित भएर आज संसारमा तपाईँले भने जस्तो लिबरल डेमोक्रेटिकको कुराहरूदेखि लिएर आज लोक कल्याणकारी राज्यको कुराहरू, वेलफेयर स्टेटको कुराहरू आए पनि तर कम्युनिस्ट विचारमा आजको समाज रमाउन सक्ने अवस्था देखिँदैन। कारण के त भन्दाखेरि आजको समाजलाई इन्डिभिजुअलिस्टिक बढी चाहिएको छ, व्यक्तिवादी सोच दृष्टिकोण बढी चाहिएको छ।
व्यक्तिगत स्वतन्त्र, अझ व्यक्तिगत स्वतन्त्रता बढी चाहिएको छ।
तपाईँ किन चाहिएको छ? तपाईँ आफ्नो जीवन आफ्नै हिसाबले जिउन चाहनुहुन्छ, तपाईँ प्रशस्त धन कमाउन चाहनुहुन्छ, तपाईँका आफ्नो छोराछोरीहरूलाई संसारभर तपाईँ घुमाउन चाहनुहुन्छ र तपाईँको विवेकले जे कुरा सोध्छ त्यो विवेकको तपाईँ प्रयोग गर्न चाहनुहुन्छ। भनेपछि अझ मान्छेको जीवनलाई यति फराकिलो ढङ्गले लिने संसारले प्र्याक्टिस गरिराखेको बेला आज कम्युनिस्ट विचार भनेको मैले फेरि पनि भने यो विचार भनेको एउटा भनौँ न, यो एउटा कल्पनामा त यो विचार प्रयोग हुन सक्छ, तर रियालिटीमा आजको समाजमा यो विचार प्रयोग हुन सक्दैन, प्रयोग हुँदैन होइन।
रियालिटीमा प्रयोग भएका ठाउँहरू पनि छन् होइन, त्यो सफल भएका देशहरू पनि छन् होइन।
तर त्यो प्रयोग तर परिष्कृत ढङ्गले प्रयोग भएको देखिन्छ। तर त्यहाँको तपाईँले मनोविज्ञान हेर्नुभयो,
यो हिसाबले हेर्दाखेरि तपाईँ आफूले चाहिँ कम्युनिस्टबाट यो डेमोक्रेट हुनुलाई अस्वाभाविक मान्नुहुन्न,
म अस्वाभाविक मान्दिनँ, मैले धेरै बुद्धि पुर्याएको जस्तो लाग्छ। जस्तो सद्गुरुले भने जस्तो पनि के हो त भन्दाखेरि जब तपाईँ भर्खरको उमेर हुँदै जान्छ त्यति बेला तपाईँ हरेक मान्छे क्रान्तिकारी बन्न चाहन्छ। उसले चाहिँ परिवारभित्र चेन्ज खोज्छ, कम्युनिटीभित्र चेन्ज खोज्छ, इन्स्टिट्युसनभित्र चेन्ज खोज्छ, आफैभित्र चेन्ज खोज्दै जान्छ। जब तपाईँ पढ्दै जानुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, एमए गर्दै हुनुहुन्छ, डिग्री गर्दै हुनुहुन्छ, त्यसपछि तपाईँले बिस्तारै के हुन्छ, काम अनुसारको दाम, दाम अनुसारको काम, समाजवादी व्यवस्था हुँदै जान्छ।
बुझ्दै,
जब मान्छे परिपक्व हुँदै जान्छ, जब पारिवारिक बन्धनमा फस्छ, त्यसपछि उसको छोरा हुन्छ, त्यसपछि उसको बुहारी हुन्छ, त्यसपछि उसको जोइन्ट फ्यामिलीमा उसले बस्नुपर्ने हुन्छ, त्यसपछि छोराको शिक्षा, नातिको शिक्षा, छोरालाई बिरामी हुँदा हस्पिटल लिनुपर्ने, नाति बिरामी हुँदा हस्पिटल हुनुपर्ने, उसलाई पुँजी चाहिन्छ, उसलाई पैसा चाहिन्छ, अन्ततगत के चाहिन्छ भने डेमोक्रेटिक शासन व्यवस्था चाहिन्छ, प्रजातान्त्रिक शासन व्यवस्था चाहिन्छ, लिबरल डेमोक्रेटिक चाहिन्छ। मान्छेको जीवन त्यसैमा जाने हो।
त्यसकारण तपाईँ यसलाई स्वाभाविक रूपमा।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली।
अनि पछिल्लो समय तपाईँ राष्ट्रसभा प्रवेशको हल्ला पनि चलिरहेको छ, तर यो हल्लालाई फेरि पार्टीले यकिन रूपमा लिएको छैन होइन।
हजुर हजुर,
तपाईँ त पार्टीको जिल्ला अधिवेशनको बेला सचिवको उम्मेदवार पनि हुनुहुन्थ्यो, जिल्ला सचिवको उम्मेदवार पनि उठ्नुभयो, पराजित हुनुभयो, अलग कुरा हो। र तपाईँलाई यो के हो त खास भनेर अपोस्टहरूमा होइन एउटा स्पष्टीकरण सोधेको कुरा छ, त्यसलाई तपाईँले कसरी लिनुभयो?
हजुर हजुर। होइन, मैले भने यो तपाईँले एउटा कविता पढ्नु भएको छ हल्लै हल्लाको देश भनेर,
किन नपढ्नु?
बोपी शेरचनको कविता होइन, बोपी शेरचनको कविता हल्लै हल्लाको देश भनेपछि म दुई तिनवटा कुरा गर्छु। जसरी अहिले बजारमा गुठिचौर गाउँपालिकाको अध्यक्ष रासपा जाँदैछन् भन्ने खालको जो हल्ला आएको छ र कतिपय सञ्चार माध्यमहरूले यो एउटा जुन खालको चाहिँ समाचार बनाउनु भएको छ, यसमा मैले भने भूपी शेरचनको एउटा कविता जो हल्लै हल्लाको देश छ, आज भएको कुरा त्यही हो। जस्तो एउटा गाउँपालिका अध्यक्ष सार्वभौम जनताबाट निर्वाचित गाउँपालिका अध्यक्ष हो, मैले कुनै पार्टी प्रवेश गर्दैछु भने चाहे रासपा होस् चाहे अर्को कुनै एबिसी पार्टी होस्, त्यो पार्टीमा प्रवेश गर्दैछु भने म गोप्य रूपमा प्रवेश त गर्दैन होला। म त केही एउटा भनौँ नि एउटा विचार बोकेको मान्छे हो। म त खुला रूपमा त्यो पार्टीको विचारलाई अङ्गीकार गरेर खुला रूपमा प्रवेश कार्यक्रम राखेर खुला रूपमा जुम्ली जनता सबैले थाहा पाउने गरेर मैले सदस्यता लिन्छु होला त। मैले गोप्य रूपमा पार्टी प्रवेश गर्दैन होला। आजको लोकतान्त्रिक
त्यो जस्तो प्रवेश गर्ने कुरा, कार्यक्रम राख्ने कुरा होइन, त्यो त अलग होला होइन।
मैले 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 भने थिएँ,
हिजो तपाईँ कङ्ग्रेस हुँदा पनि त्यसरी नै ठुलो मासमा धेरै मान्छेहरूको अगाडि जानुभएको थियो नि त होइन।
एकदम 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 मैले भने त्यसै कारणले मैले भने, त्यसै कारणले कुरा के हो भने जब मैले पार्टी प्रवेश गर्दैन, जब मैले पब्लिकली घोषणा गर्दैन, जब मैले कुनै अर्को पार्टीको पब्लिकली सदस्यता लिँदैन, त्यसलाई चाहिँ पार्टी प्रवेश गर्दैछ, पार्टी प्रवेश गर्यो भन्ने खालको कुरा जुन ढङ्गले चाहिँ इन्टरप्रिटेसन गर्न खोजिएको छ, जुन खालको व्याख्या गर्न खोजिएको छ, यो सरासर यो
हल्लालाई एकातिर राखेर तपाईँलाई आधिकारिक रूपमा पार्टीले स्पष्टीकरण सोधेको छ नि त,
होइन। मैले भने पार्टीको स्पष्टीकरण त मैले भने यो एकदमै खेदजनक छ। पार्टीको स्पष्टीकरण एकदमै मैले भने यो पार्टीको स्पष्टीकरण त अत्यन्तै आपत्तिजनक छ। पार्टीको स्पष्टीकरण किन सोध्ने?
तपाईँका निम्ति आपत्तिजनक हो
मेरो निम्ति आपत्तिजनक किन त भन्दाखेरि हिजो कम्युनिस्टहरूको डोमिनेन्ट भएको ठाउँमा, कम्युनिस्टहरूको चाहिँ हेजिमनी भएको ठाउँमा, कम्युनिस्टहरूको बाहुल्यता भएको ठाउँमा मैले प्रजातान्त्रिक विचार बीजारोपण गरेँ एउटा काङ्ग्रेसको सिपाहीको हिसाबले। आज चाहिँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले मलाई के गर्दैछ त भन्दाखेरि मलाई स्पष्टीकरण सोध्दैछ। हिजो 79को निर्वाचनमा मैले नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेदार, प्रदेशको उम्मेदार हाम्रो आदरणीय पार्टी सभापति जो हुनुहुन्छ अहिले चाहिँ के अरे प्रदेश सभापति ललिजङ साईलाई निर्वाचित गराउनुपर्छ भनेर एकदमै युद्ध स्तरमा सङ्घर्ष गरेको मान्छे हो।
प्रणाली।
भनेपछि आज त्यही पार्टीको जिल्ला कार्य समितिले मलाई चाहिँ स्पष्टीकरण सोध्दैछ। अर्को कुरा 2082 साल फागुन 21 गतिको निर्वाचन, अस्ति भर्खर निर्वाचन भयो, नेपाली काङ्ग्रेस पार्टीबाट उम्मेदार हुनुभएको छ दिपबहादुर साई। दिपबहादुर साईलाई जिताउनका निम्ति र जुन खालको अहिले नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सभापति गगन थापाको विचार बोकेको दिपबहादुर साई हो र दिपबहादुर साईलाई जिताउनुपर्छ भनेर जुम्लाका हरेक बस्तीहरूमा चाहिँ म निर्वाचनको प्रचार प्रसार समितिभित्र नभए पनि एउटा प्रचारक भएर बस्ती स्तरमा गएँ। भनेपछि तत्कालीन अवस्थामा अहिलेको माननीय ज्ञानबहादुर साई र त्यति बेला नेपाली कम्युनिस्ट पार्टीको उम्मेदार नरेश भण्डारीको औचित्यता छैन, न हलोको औचित्यता छ, न पाँच कुने ताराको औचित्यता छ। औचित्यता छ त रुखको औचित्यता छ र दिपबहादुर साईको औचित्यता छ भनेर त्यसरी प्रचारमा गएँ। यता सुन्नुहोस् भनेपछि यसरी सङ्घर्ष गर्दै जाँदाखेरि आज जिल्ला कार्य समितिले मलाई चाहिँ स्पष्टीकरण सोधेको छ।
चुनावसम्म तपाईँ सिपाहीको रूपमा देखिनु भयो होइन।
त्यसै कारणले म के भन्छु भने यो गुटको प्रभाव हो।
जिल्ला कार्य समितिमा मैले भने तपाईँले अहिले कुरा उठाउनु भयो, म एकचोटि सचिव लडेको हो, तर म पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको ग्रुपबाट म सचिव लडेको हो। त्यसै कारणले अहिले जुन खालको मलाई स्पष्टीकरण सोधिएको छ नि, एउटा जसरी भए पनि मलाई नङ्ग्याउने, खुइल्याउने र त्यसपछि आएर जसरी भए पनि यो पार्टीमा एउटा बस्न नदिने वातावरण सिर्जना गरिरहनु भएको छ। त्यसैले यो खेदजनक छ। अर्को कुरा तपाईँलाई भनौँ, फलेको वृक्ष हुन्छ, फलेको वृक्षमा मान्छेहरूले ढुङ्गा हान्छ, नफलेको वृक्षमा ठाडो रुखमा त कसैले ढुङ्गा हान्दैन। भनेपछि कुरा के हो भने कुनै सम्भावना भएको मान्छेसँग कुनै राजनीतिक पार्टीको संवाद हुन्छ, छलफल हुन्छ, त्यहाँ विभिन्न किसिमका कुराका विषयमा छलफल हुन्छन्। तर छलफल भयो भन्दैमा होइन, छलफल भयो भन्दैमा, त्यसो छलफल भयो भन्दैमा तर फलानुले पार्टी प्रवेश गर्यो, फलानुले पार्टी छोड्दैछ भन्ने जुन खालको निराधार प्रचार जो बजारमा गरिँदैछ यो पूर्ण रूपमा खेदजनक छ र यसप्रति मेरो गम्भीर रूपमा आपत्ति गर्न चाहन्छु।
भन्नुको मतलब तपाईँको संवाद चाहिँ भइरहेको छ, निर्णयमा पुगिसक्नु भएको छैन हो। अब यसमा अलिकति एउटा तथ्यगत कुरा गरौँ होइन।
हजुर
तपाईँलाई स्पष्टीकरण सोधिएको सामाजिक सञ्जालमा आएको छ होइन, त्यसमा केही कमेन्टहरू आएका छन्।
हजुर हजुर, एक्ज्याक्टली,
त्यसमा एउटा कमेन्ट चाहिँ अहिलेका पार्टी सचिव अर्जुन सिंह कठायतको छ होइन।
हजुर
उहाँले के भन्नुभएको छ भने हामी दुईजना बिच कुराकानी भयो होइन, म अब काङ्ग्रेस पार्टीमा बस्दैन, म राष्ट्रसभा गइहाल्छु भनेर भन्नुभयो तपाईँले भनेर उहाँले कमेन्ट गर्नुभएको छ।
हजुर, अँ अँ
तपाईँहरू दुईजना बिचको संवाद भएपछि भनेर उहाँले भन्नुभएको छ होइन।
उहाँ होइन, उहाँसँग मेरो टेलिफोन संवाद पनि भएको छैन, उहाँसँग मेरो प्रत्यक्ष कुराकानी पनि भएको छैन। उहाँले मेरो मोबाइलमा टेक्स्ट गर्नुभएको थियो।
हो, यही मेसेजको कुरा गर्नुभएको छ होइन,
उहाँले मेरो मोबाइलमा के टेक्स्ट गर्नुभयो त भन्दाखेरि शुभकामना भन्नुभयो होइन। उहाँले कहिले पनि त्यो पृष्ठभूमिको बारेमा बुझ्न चाहनु भएन, त्यहाँभित्रको जिस्ट कुरा के हो होइन, त्यो कुरा कहिले पनि बुझ्न चाहनुहुन्छ।
त्यो भन्नुभएको छैन।
एक्कासी उहाँले मलाई के गर्नुभयो त भन्दाखेरि तपाईँलाई शुभकामना भनेर भनेपछि मैले धन्यवाद भनेर मैले अरू केही पनि बोलिनँ, उहाँलाई धन्यवादको मैले म्यासेज पठाएको हो। भनेपछि त्यहाँनिर उहाँले तपाईँ
भनेपछि उहाँले चाहिँ स्वीकारोक्तिको रूपमा लिनुभयो भनेर लेख्नु भएको छ के।
होइन, मैले साङ्केतिक हिसाबले उहाँलाई प्रहार गरेँ, कुरा बुझ्नुभयो न। उहाँले जस्तो कुरा किन म त संवाद गर्ने पक्षमा थिइनँ, किनभने कङ्ग्रेस पार्टीभित्रको एउटा ग्रुपले जो अब अहिले आफूलाई गगन थापाको एउटा ग्रुप भन्छ नि, बुझ्यो भने हो, गगन थापाको हुन त यो पछिल्लो चरणको विशेष महाधिवेशनमा म पनि गगन थापाको ग्रुपमा मैले आफूलाई इन्ट्रेस्ट देखाए पनि, तर आफूलाई गगन थापाको जो मसिया भन्ने जो ग्रुप छ नि, त्यो ग्रुपले जबरजस्त रूपमा एक प्रकारको हावा पिट्न थालेपछि मार्केटमा उनीहरूले जुन खालको प्रचार गर्न थालिसकेपछि उहाँले त्यसकै सिलसिलामा मलाई साङ्केतिक हिसाबले म्यासेज पठाइसकेपछि उहाँले के भन्नुभयो, शुभकामना भनेपछि मैले एउटै मात्रै शब्दमा धन्यवाद मात्रै भने। त्योभन्दा अरू एउटा टेक्स्टमा हाम्रो चाहिँ म्यासेज आदान प्रदान भएको हो, त्योभन्दा उपरान्त न त उनीसँग टेलिफोनको कुरा भएको छ, न त बसेरै उनीसँग छलफल भएको छ।
तपाईँ यसलाई हल्ला मात्रै भन्नुहुन्छ वा भविष्यमा तपाईँ राष्ट्रसभा हुने सम्भावना चाहिँ पनि छ यसलाई भनिदिनु न
मैले यसो भने समय सबैभन्दा ठुलो कुरा हो, समय जतिको बलवानको कुरा केही पनि छैन। हिजो काङ्ग्रेस एक ढिक्का थियो, आज काङ्ग्रेस विभिन्न गुणमा तिनवटा काङ्ग्राको तिनवटा चिरा जस्तै भएर विभिन्न गुणमा विभाजित भएको छ। हिजो मात्रै मैले समाचार सुने, काङ्ग्रेस अब अर्को पार्टी निर्माणको दिशातिर पनि जाँदैछ। यो समयको खेल हो। जस्तो मानौ हिजो प्रचण्ड भन्ने मान्छे एउटा भनौँ 10 वर्ष जनयुद्ध लडेर 17,000 मान्छेहरू हिजोको दिनमा बलिदान गरे, त्यसको जगबाट आएको पार्टी बिस्तारै बिस्तारै परिमार्जित हुँदै के भयो त भन्दाखेरि एकीकृत कम्युनिस्ट पार्टी भयो, एकीकृत माओवादी भयो, एकीकृत माओवादी हुँदै नेपाली कम्युनिस्ट पार्टीमा आयो। अहिले फेरि नेपाली कम्युनिस्ट पार्टीको बिचमा पनि एमाले र नेपाली काङ्ग्रेसको बिचमा एउटा मर्ज भएर एउटा राष्ट्रिय स्तरको पार्टी बनाउने भन्ने तयारी हुँदैछ। भनेपछि सबैभन्दा ठुलो कुरा समय हो र समयले हरेकलाई कहाँ कसरी जाने भन्ने कुरा निर्धारण गर्छ। त्यसै कारणले अहिले म केही पनि भन्न सक्दिनँ।
भने तपाईँ अहिले पनि त्यो जवाफ चाहिँ अमूर्त रूपमा दिइरहनु भएको छ कि होइन?
होइन, मैले भने अहिलेसम्म म घोषणा भएको छैन, घोषणा नभइसकेको कुरामा म फलानो भएँ भनेर भन्न पनि मैले भनौँ नि एउटा अफिसियली भन्न मलाई गाह्रो पर्छ। त्यसै कारणले अहिले म जे छु एज it is अवस्थामा छु, तर समय भविष्य कसले पनि मैले भविष्यवाणी भविष्य कसरी जान्छ भन्ने कुरा कसैले पनि निर्क्योल गर्न सक्दैन। समय बलवान छ, समयले निर्धारण गर्ने कुरा हो।
यो समय चाहिँ गाउँपालिका अध्यक्ष भइरहेकै बेला आउँछ वा त्योभन्दा पछि आउँछ होला?
त्यो अहिले म भन्नै सक्दैन, किनभने समय मैले भने समय जतिको बलवानको कुरा केही पनि छैन। समयको गतिमा तपाईँ हामी सबैजना समयको गतिमा हिँड्न पर्ने हुन्छ। त्यस कारणले सबै कुरा समयले निर्धारण गर्ने कुरा हो।
यदि तपाईँ राष्ट्रसभा भइहाल्नुभयो भने होइन, यो राजनीतिक दल सम्बन्धी ऐनले त तपाईँको पद जाने सम्भावना पनि रहन्छ नि।
होइन, म राजसभा
पद बचाइराख्नलाई भए पनि अहिले म होइन भन्न लानुभएको हो तपाईँले?
होइन होइन कुरा यता सुन्नु न, म राजसभा जाने नै भयो भने पद भन्ने कुरा महत्त्वपूर्ण कुरा पनि होइन। पद भन्ने कुरा के हो भने सो पद भन्ने कुरा समय परिस्थिति अनुसार आर्जन हुने कुरा हुन्। त्यो भएको कारणले मेरो पद जान्छ कि, मैले चढाइ गरेको गाडी जान्छ कि, मैले पाउँदै गरेको सुविधा जान्छ कि, म गाउँपालिका अध्यक्षको लोगो जान्छ कि भन्ने कुरा होइन। समय आएछ भने यता सुन्नु न, होइन, समय आएछ भने पद भन्ने कुराले छेक्ने होइन।
यसरी अमूर्त रूपमा जवाब दिइरहनु भएको छ नि, यो हिसाबले हेर्दाखेरि तपाईँ
तर अहिलेको कुरा के हो भने अहिलेको वर्तमान अवस्थामा म एज it is जे अवस्थामा छु त्यही अवस्थामा छु।
सेवा सुविधा पनि खोजिरहेको जस्तो, नयाँ राजनीतिक यात्रा पनि तय गर्न आँटे आँटे जस्तो भइरहेछ नि त तपाईँको यो,
होइन, त्यस्तो होइन, त्यसरी व्याख्या नगर्नु, कुनै पनि कुराको एउटा समय हुन्छ। जस्तो मानौ मैले भने जेनजे आन्दोलन 82मै जेनजे आन्दोलन किन भयो त? त्योभन्दा अगाडि जेनजे आन्दोलन किन भएन त?
वा पछाडि किन हुन सक्दैन?
अथवा पछाडि किन? हरेकको एउटा समय हुन्छ क्या। आज तपाईँ जस्तो महेश नेपाली भन्ने एउटा पत्रकार भएर आज तपाईँले यो खालको एउटा एकदम वन्डरफुल खालको स्टुडियो बनाएर यहाँ तपाईँले चाहिँ जुम्लाका कुराहरूलाई, कर्णालीका कुराहरूलाई कम्तीमा पनि एउटा राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ सञ्चार माध्यममा भन्ने खालको तपाईँ निष्कर्षमा किन पुग्नुभयो अथवा यो खालको इनिसिएसन किन लिइरहनु भएको छ? यो सब कुरा के हो त? समयले निर्धारण गरेको कुरा हो। त्यस कारणले समय नै सबैभन्दा ठुलो कुरो छ र समयकै गतिमा चल्नुपर्ने परिस्थिति हरेकलाई आउँछ। त्यसै कारणले अहिले म यति कुरा भनौँ, सबै कुरा समयले निर्धारण गर्ने कुरा हो।
छोटोमा भनिदिनु, विचार महत्त्वपूर्ण कुरा हो कि राजनीतिक पार्टी महत्त्वपूर्ण कुरा हो? जस्तो पार्टी फेरबदलकै के हिसाबले हेर्दाखेरि
मैले भने विचार पनि महत्त्वपूर्ण कुरा हो, राजनीतिक पार्टी पनि महत्त्वपूर्ण कुरा हो, तर कुरा के हो, त्यो विचार प्रयोगमा छ कि छैन भन्ने कुरा बुझ्नुपर्छ। संसार बहुसङ्ख्य मान्छेले कुन विचारलाई अवलम्बन गरिराखेका छन् र त्यो विचारको औचित्यता छ कि छैन, प्रभावकारिता छ कि छैन, त्यो विचार एप्लिकेबल छ कि छैन, त्यो कुरालाई दृष्टिगत गर्नुपर्छ। राजनीतिक पार्टी एउटा माध्यम पनि हो र विचार के हो त भन्दाखेरि त्यो राजनीतिक पार्टीको माध्यमबाट त्यो विचारलाई अगाडि बढाउने हो। तर विचार के चाहिन्छ त भन्दाखेरि सबैले स्वीकारयोग्य एक्सेप्टेबल विचार गर्नुपर्छ।
अहिले सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैचारिक रूपमा कसरी बुझ्नुहुन्छ तपाईँ?
वैचारिक रूपमा मैले यसलाई चाहिँ अलि भिन्न ढङ्गले बोक्छु। जस्तो म त जस्तो मानौँ नि, जस्तो नेकपा एमालेको विचारको कुरा गर्नुभयो भने के भन्छ त भन्दाखेरि नेकपा एमाले हामी त मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद भनेर उसले व्याख्या गर्छ।
जस्तो कि जनताको बहुदलीय जनवाद,
त्यसपछि नेपाली कम्युनिस्ट पार्टीले कुरा गर्ने हो भने माओवाद, लेनिनवाद र मार्क्सवाद भनेर विचार गर्छ र त्यही पनि भनौँ नि नौलो जनवादी क्रान्ति भनेर गर्छ।
माओवादी होइन, माओवाद त उनीहरूले त्यागे होइन, नौलो जनवादी क्रान्ति अथवा जनवादी क्रान्ति यस्तो
जस्तो नेपाली काङ्ग्रेस पार्टी, अब अहिलेसम्म म नेपाली काङ्ग्रेस पार्टीमै हुँदै गर्दाखेरि हाम्रो विचार के त भन्दाखेरि प्रजातान्त्रिक समाजवाद, बीपीको प्रजातान्त्रिक समाजवादको कुरा हुन्छ।
प्रजातान्त्रिक समाजवाद
भनेपछि रासपाको सिद्धान्तको कुरा के गर्छ त भन्दाखेरि रासपाको दर्शनको कुरा गर्दाखेरि उनीहरू कुनै पनि वाद छैन, माओवाद, लेनिनवाद, मार्क्सवाद अथवा मदन भण्डारी वाद, त्यसपछि आएर बीपीवाद छैन।
वा कुनै त्यस्तो
उनीहरूको वाद के छ त भन्दाखेरि अहिले कुरा गर्दै गर्दा उनीहरूको वाद भनेको के? सुशासन। उनीहरूको वाद भनेको के हो? मानवाधिकार। उनीहरूको वाद भनेको के हो? व्यक्तिगत स्वतन्त्रता। उनीहरूको वाद भनेको कर्मशीलता। उनीहरूको वाद भनेको के त भन्दाखेरि प्रतिस्पर्धा। उनीहरूको वाद भनेको के हो त सामाजिक न्यायसहितको समानता। उनीहरूको वाद भनेको के हो भने भ्रष्टाचारमा शून्य सहनशीलता। भनेपछि आजको विश्वले जे कुरा मागेको छ, होइन, आजको विश्वले जे कुरा रुचाइराखेको छ त्यो कुरातिर, आजको नागरिकले जे कुरा, मतदाताले जे कुरा रुचाइरहेको छ त्यो कुरातिर अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको एक्सेप्ट गरे जस्तो लाग्यो।
भने यो तपाईँले रुचाइरहनु भएको छ, त्यो कुरालाई रासपाले एक्सेप्ट गरेको छ र त्यो कुरा तपाईँले पनि एक्सेप्ट गर्नुभएको हो?
तर मेरो हकमा होइन, मेरो हकमा एक्सेप्ट भन्दा पनि अहिलेको बहुसङ्ख्य नेपालीहरूले, अहिलेको नागरिकहरूले खोजेको कुरातिर रासपा उन्मुख भएको जस्तो छ उनीहरूको डकुमेन्ट पढ्दाखेरि।
हजुर,
तर कुरा के हो भने मैले अहिले अँगालिसकेको छैन। मैले पनि भने अब अहिले त म के हो त भन्दाखेरि आजको दिनसम्म तपाईँको स्टुडियोमा आउन्जेलसम्म म प्रजातान्त्रिक समाजवादमै छु, बीपीको प्रजातान्त्रिक समाजवादमै छु। अहिलेको स्टुडियो तपाईँसँग संवाद गरुन्जेलसम्म
अहिले आजसम्मको मितिलाई हेर्दाखेरि तपाईँ बीपीको दर्शनलाई अँगालिरहनु भएको छ प्रजातान्त्रिक समाज
छ। तर भोलि समयले बताउने कुरा हो। तर अहिलेसम्म तपाईँको यो स्टुडियोमा तपाईँसँग एकदमै भद्र हिसाबले छलफल गर्दै गर्दाखेरि यो अवस्था छ।
भन्नुको मतलब तपाईँलाई यो कुनै दर्शन अँगाल्नु र कुनै दर्शन त्याग्नुमा कुनै आइतबार कुर्नु पर्दैन
होइन, आइतबार कुर्नु पर्ने होइन भने मैले भने नि समयको कुरा हो भन्दैछु त मैले। समयको कुरा ठुलो कुरा हो नि। समय जतिको अहिले भनौँ नि, समय जतिको ठुलो कुरा के छ?
भने तपाईँ यो समयलाई नै देखाएर होइन एकदम मजाले हानिरहनु भएको छ क्या होइन, घन हानिरहनु भएको छ नि त होइन, समयलाई देखाएर आफू कहाँ कहाँ जान मन लागेको छ त्यहाँ त्यहाँ पुगिरहनु भएको छ नि त होइन, यही हो कुरा।
हजुर, होइन, त्योभन्दा पनि कुरा के हो भने मैले भने हरेक मान्छे परिवर्तनशील छ। हरेक मान्छे के छ त भन्दाखेरि नयाँ कुरा चाहन्छ। हरेक मान्छे मौजुदा अवस्थाबाट अर्को अवस्थामा जान चाहन्छ। यो मान्छेको स्वभाव नै हो, यो मान्छेको नेचरभित्र पर्ने कुरा हो। र हाम्रो सबैभन्दा ठुलो कोर क्यारेक्टरिस्टिक भनेको के हो त भन्दाखेरि परिवर्तनशीलता हो।
त्यसै कारणले कुरो के हो?
त्यसमा जस्तो बाहिर हल्ला भयो जस्तो होइन, मान्छेहरूले समयलाई नहेरिकन अथवा परिवर्तनलाई नहेरिकन राजनीतिक आस्था वा विचार परिवर्तन गर्ने मान्छेलाई जुन खालको अवसरवादी होइन, सैद्धान्तिक स्खलन, वैचारिक स्खलन भन्ने खालको ट्याग लगाउँछन् नि, यसलाई तपाईँ खारेज गर्न चाहनुहुन्छ?
हजुर, म त्यसको विरोध गर्न चाहन्छु म, किनभने त्यो कुरा चाहिँ के हो त भन्दाखेरि त्यो रेलिभेन्ट कुरा होइन, त्यो कुनै पनि कोणबाट त्यो रेलिभेन्ट कुरा होइन। हिजो कुनै बेला मार्क्सवादी विचार राख्ने मान्छे अहिले आएर परिवर्तन हो। जस्तो डाक्टर बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईले एउटा जस्तो डाक्टर बाबुराम भट्टराईले हिजो युद्धकालमा पनि परिकल्पना गरेको कुरा, एउटा विशेष शक्ति बन्नुपर्छ भन्ने कुरा हिजो उनले परिकल्पना गरे, तर त्यो शक्तिको रूपमा आज अर्कै शक्ति आएर देखा पर्यो। भनेपछि कुरा के हो त भन्दाखेरि यथार्थ कुरा यही हो भन्ने कुरा उनले चाहिँ त्यो कुरा चाहिँ कन्सेप्चुअलाइज गरे। समय बदलिएको छ, समय बदलिएको समय अनुसारको आखिर राजनीतिक शक्ति समीकरण पनि बदलिएर जान्छ है, र शक्तिको उदय पनि त्यो ढङ्गले अगाडि बढ्छ है भन्ने खालको उनले कन्सेप्चुअलाइज गरे। आखिर यथार्थ कुरा त त्यही हो नि। त्यसै कारणले समय अनुसार जुन खालको शक्ति सन्तुलन, अब शक्तिको जुन खालको भनौँ नि गतिशीलतामा जुन तल फेरबदल आउँछ, यो स्वाभाविक कुरा हो र यो कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। र अब त्यो ढङ्गबाट व्याख्या गर्ने भनेका त क्षुद्र मान्छेले व्याख्या गर्ने हुन्, त्यो ढङ्गबाट व्याख्या गर्ने त निम्छरो मान्छेले व्याख्या गर्ने हुन्, त्यो ढङ्गबाट व्याख्या गर्ने भनेका त के हो त भन्दाखेरि जटसूत्रवादी सोच भएका आफूलाई कट्टर सम्झिनेहरूले त्यो ढङ्गले व्याख्या गर्ने हुन् र त्यसको कुनै तुक छैन, त्यसको कुनै अर्थ छैन र त्यो कुराले आजको समाजमा त्यसले कुनै अर्थ पनि राख्दैन र त्यसको कुनै महत्त्व पनि हुँदैन।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण संवादका निम्ति धेरै धेरै धन्यवाद। समय दिनुभयो, धेरै धन्यवाद।
Thank you so much. मैले तपाईँको स्टुडियो हेरेँ, एकदमै राम्रो वन्डरफुल काम गरिरहनु भएको रहेछ। एउटा इनोभेटिभ मान्छे तपाईँ, यो लेभलको सङ्घर्ष गरेर यो खालको चाहिँ एउटा बनाउने एउटा काम गर्दै हुनुहुन्छ। तपाईँको कामको सफलताको शुभकामना र हामी तपाईँको सहयोगी बन्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद। हस्।
Thank you.